नमस्ते साथीहरू, स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल अनलाइन अर्निङमा। पछिल्लो भिडियोमा हामीहरूले आइएमई रेमिटान्सका केही ओभरभ्यूहरू सम्बन्धी जानकारी लिएका थियौँ। यदि तपाईहरूले त्यो भिडियोलाई हेर्न मिस गर्नु भएको छ भने म भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीहरूले चर्चा गर्नेछौँ कि आइएमई रेमिटान्समा लगइन कसरी गर्ने र आइएमई रेमिटान्समा लगइन गरिसकेपछि आइएमई रेमिटान्सका ड्यासबोर्डमा के कस्ता अप्सनहरू देख्न सकिनेछन् र ती अप्सनहरूको काम के के हो, यसको बारेमा सामान्य चर्चा परिचर्चा गर्नेछौँ। सो यदि तपाईहरू पनि आइएमई रेमिटान्स सिकी कसरी मासिक 10 देखि 50,000 सम्म घरमै बसी अर्न गर्न सकिन्छ यदि सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानल अनलाइन अर्निङलाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्स्नुहोला। सो विदाउट वेस्टिङ टाइम भिडियोलाई सुरु गरौँ। हाम्रो इन्टरनेट एक्सप्लोररमा जानुपर्ने हुन्छ। इन्टरनेट एक्सप्लोररमा गइसकेपछि तपाईको यहाँ आइएमई रेमिटान्स सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ। आइएमई रेमिटान्स सिस्टममा क्लिक गरिसकेपछि आइएमई रेमिटान्स.नेटलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि आइएमई रेमिटान्स सिस्टमको एजेन्ट लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईले agent ID, employee ID, user name र पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो agent ID, employee ID, user name र पासवर्ड इन्टर गर्दैछु। सेक्युरिटी रिजनको लागि म आफ्नो एजेन्ट आइडी, युजर नेम र पासवर्डलाई हाइड गरेर राखेको छु। युजर नेम र पासवर्ड इन्टर गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईले आइएमई रेमिटान्स सिस्टमको यस्तो किसिमको ड्यासबोर्ड हेर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै send money, pay money, IME pay, report, other service, bill payment, utility इत्यादि। सेन्ड मनीबाट तपाईले आइएमई रेमिटान्समा पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै पेमेन्टबाट तपाईले आइएमई रेमिटान्समा आएको पैसालाई सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। आइएमई पे पनि सेम टु सेम हो। यसमा पनि तपाईले पैसा पठाउन र निकाल्न सक्नुहुन्छ। रिपोर्ट भन्ने अप्सन रहेको छ। यसमा तपाईले आफूले गरेको ट्रान्जेक्सनहरूको रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अदर सर्भिसेसमा छ भने तपाईले यदि बाई डिफल्ट तपाईले सेन्ड गर्नुभएको मनी कहिलेकाहीँ क्यान्सल गर्नुपर्ने अवस्था हुन्छ, त्यस्तो समयमा यो अदर सर्भिसेसको युज गरिन्छ। यसमा तपाईले सजिलैसँग आफूले ट्रान्जेक्सन गरेको, आफूले सेन्ड गरेको ट्रान्जेक्सनलाई क्यान्सल गर्न सक्नुहुन्छ। त्यस्तै गरी कहिलेकाहीँ नेम सच्याउनु पर्यो भने यही अदर सर्भिसेसको माध्यमबाट तपाईले सजिलैसँग सच्याउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा तपाईको कलेजको फी तिर्न सक्नुहुन्छ। त्यस्तै गरी युटिलिटीको माध्यमबाट तपाईले प्रिभिलेज कार्डहरू बनाउन सक्नुहुन्छ र आफ्नो केवाइसी अपडेट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। अबको आउँदो भिडियोमा हामीहरूले सिक्नेछौँ कि आइएमई रेमिटान्सबाट कसरी सजिलैसँग हामीहरूले पैसा पठाउन सक्छौँ।
यसको लागि के के प्रोसेसहरू रहेका छन् इत्यादिका डिटेलमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अनलाइन अर्निङ रिलेटेड नोटिफिकेसनहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला।